नमस्कार साथीहरू, अहिले धेरैजसो गाई पालन गर्ने किसानहरूको गाईले घाँस खान, दाना खान, पानी खान कम्ती गरेको अवस्था छ अथवा कतिपयले उग्राउनै बन्द गरिदिएको अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर धेरैजना किसानहरूले चाहिँ विभिन्न किसिमका एन्टिबायोटिकहरू लगातार 3 देखि 5 दिनसम्म प्रयोग गरेको पाइन्छ। तर समस्या के हो भन्ने कुरो हामीले जान्न जरुरी छ। अहिलेको यो समयमा चाहिँ जहाँ चाहिँ मौसम अचानक परिवर्तन भइराखेको अवस्था छ, यो अवस्थालाई मध्यनजर गरेर गाईमा अचानक घाँस रुचाउने जुन क्षमता छ त्यो क्षमता घटेर गइरहेको अवस्था छ। यस्तो कन्डिसनमा हामीले पहिलो काम के गर्ने भन्दाखेरि चाहिँ यदि तपाईँको गाई घाँस खान कम्ती गरेको छ, दाना अथवा पानी केही पनि खान कम्ती गरेको अथवा खान छोडेको अवस्था छ भने तपाईँ आफै किसानले पनि गर्न सक्नुहुन्छ। के गर्ने भन्दाखेरि चाहिँ एउटा थर्मोमिटर लिने, जुन थर्मोमिटर तपाईँ हामीलाई पनि प्रयोग गरिन्छ ज्वरो नाप्नको लागि, त्यही थर्मोमिटर प्रयोग गर्ने। त्यो थर्मोमिटर गाईको मलद्वारभित्र हाल्ने र ज्वरो नाप्ने। ज्वरो नाप्दाखेरि 101 डिग्री अथवा चाहिँ 102 डिग्री फेरेनहाइटसम्म छ भने त्यो तापक्रम नर्मल हो। यदि नर्मल तापक्रम छ भने, विशेष गरेर यदि नर्मल तापक्रम छ भने पहिलो काम के गर्नुहोस् भन्दाखेरि चाहिँ हामीले एउटा घरेलु उपाय पनि अपनाउन सक्छौँ। त्यो घरेलु उपायमा पहिलो मेथी लिनुहोस् 100 ग्राम र दोस्रो भनेको चाहिँ तपाईँले खाने सोडा लिनुहोस् 50 ग्राम र तेस्रो भनेको चाहिँ बिरे नुन लिनुहोस् 20 देखि 30 ग्राम। यो तिनटै कुरालाई मिक्स गरेर, तिनटै कुरालाई मिश्रण बनाएर तपाईँले आफ्नो गाईलाई खुवाइदिनुहोस्। र सक्नुहुन्छ भने सँगसँगै हामीले के गर्ने भन्दाखेरि चाहिँ मही, तपाईँ हामीले खाने मही 500 ml जति तपाईँको गाईलाई खुवाइदिनुहोस्। यदि यो गर्न तपाईँलाई चाहिँ अलिकति असजिलो हुन्छ भने तपाईँले बजारमा पाउने औषधिहरू पनि पाइन्छ, जस्तै टोनाकाइन्ड गोल्ड भनेर, यो अनिवार्य रूपमा ल्याएर के गर्नुहोस्, खुवाउनुहोस् लगातार 3 देखि 5 दिनसम्म। यदि तपाईँको गाईलाई ज्वरो आएको अवस्था छ, 103, 104, 105 डिग्री फेरेनहाइट पुगेको अवस्था छ भने त्यस्तो कन्डिसनमा बजारमा एउटा औषधि पाउँछ जुन मेलोक्सिक्याम प्लस प्यारासिटामोलको कम्बिनेसनमा आउँछ, जसलाई हामीले मेलोक्सी पी भनेर पनि भन्ने गर्छौँ। यो अनिवार्य रूपमा ल्याउनुहोस्। 15 mg पर केजी बडी वेटका दरले तपाईँले दिनमा 2 पटक बिहान साँझ गरेर चाहिँ खुवाइदिन सक्नुहुन्छ। यो अनिवार्य गर्नुहोस्। र यदि तपाईँको गाईलाई ज्वरो आएको अवस्था छैन, अरू काम तपाईँले गरिसक्नुभयो, जुन फर्मुला मैले भने त्यो बनाइसक्नुभयो, खुवाइसक्नुभयो, तर ज्वरो आएको अवस्था छैन भने तपाईँले के गर्नुहोस् प्लस भन्दाखेरि चाहिँ लिभर टोनिक अनिवार्य रूपमा लगातार 3 दिनसम्म खुवाउनुहोस्। लिभर टोनिक जुनसुकै पनि तपाईँले ल्याएर खुवाउन सक्नुहुन्छ, जस्तै ब्रोटोनिक एएफएस भनेर पनि पाइन्छ, ब्रोटोन भनेर पनि पाइन्छ, ट्राइको लिभ भनेर पनि पाइन्छ, अरू पनि छन्, त्यो तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र त्यस पछाडि के गर्नुहोस्, तपाईँहरूले आन्तरिक परजीवी विरुद्धको औषधि अनिवार्य खुवाउनुहोस्, किनभने यो समयमा चाहिँ परजीवीको प्रकोप एकदमै बेसी हुन्छ, त्यसमा पनि गोलो जुकाको। के गर्नुहोस् भन्दाखेरि भर्खरै ब्याएको गाई छ भने त्यस्तो अवस्थामा चाहिँ एल्बेन्डाजोलको कम्पोजिसनमा आउने औषधि खुवाउनुहोस्। यदि होइन, भर्खर ब्याएको होइन, ब्याइसकेको अवस्थाको छ भने त्यस्तो कन्डिसनमा तपाईँले पहिले कुन खुवाउनु भएको थियो, लिभामिसोल प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने कुनै खुवाउनु भएको थियो कि, जस्तै निल्जान खुवाउनु भएको थियो कि, अथवा चाहिँ तपाईँले चाहिँ एर्जेनाइड एल खुवाउनु भएको थियो कि, जेनाइडल एल खुवाउनु भएको थियो कि, अथवा क्लोजान खुवाउनु भएको थियो भने यो औषधि नखुवाएर के गर्नुहोस्, आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने आइभरनाइट खुवाउनुहोस्। यदि गर्भवती भएको अवस्थाको छ भने, 3 महिना कटिसकेको अवस्थाको छ भने त्यस्तो कन्डिसनमा चाहिँ फेनबेन्डाजोलको कम्पोजिसनमा आउने औषधि खुवाउनुहोस्। यदि 5 देखि 6 महिनाको चाहिँ अवस्थामा गर्भवती भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने औषधि खुवाउनुहोस्। यति काम चाहिँ तपाईँ हामीले गर्नै पर्छ र यो काम तपाईँले गर्नुभयो भने तपाईँको गाईमा जुन अहिले समस्या देखिरहेको छ यो समस्या निवारण भएर जानेछ। साथीहरू, यो भिडियो जनचेतनाको लागि थियो। अहिले धेरै किसानहरूकोमा यो समस्या भइराखेको छ र धेरै किसानहरूले धेरै पैसा खर्च गरेको पाइएको छ। सामान्य काम गर्नुभयो भने पछाडि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम पनि गर्छ, आन्तरिक परजीवीलाई चाहिँ मार्ने काम गर्छ र तपाईँको दुध उत्पादन पनि बढाउने काम गर्छ। यति काम चाहिँ अनिवार्य गर्नुहोला।